यो जुन चैत्र 15 गते भएको अमानवीय व्यवहार र अराजक तत्त्वको तोडफोड आगजनीका कारण हामीले एकजना सञ्चारकर्मी गुमाउनु पर्यो। एबी न्युज टेलिभिजनका क्यामेरा पर्सन सुरेश रजकलाई आगलागीको घटना पारेर जुन मृत्युवरण गर्न बाध्य बनाइयो अनि विभिन्न सञ्चार माध्यममा तोडफोड आगजनी लगायतका घटनाहरू भए, पत्रकारहरू कुटिए, अङ्गभङ्ग भए, खुट्टा भाँचिए। त्यो विषयलाई केन्द्रित गरेर आज हामी महासङ्घले केन्द्रले तोकेको कार्यक्रम अन्तर्गत आन्दोलन अन्तर्गत नै छौँ हामी। त्यो अन्तर्गत आज हामी यहाँ भेला भएका छौँ। पत्रकारको बोल्ने, लेख्ने र पेसागत सुनिश्चितताको लागि हामीले आवाज उठाउनै पर्छ। यो यदि आवाज उठाइएन भने हिजोका घटना आज नदोहोरिएला, भोलि नदोहोरिएला भन्न सकिँदैन। त्यही भएर हामी सबैको ऐक्यबद्धताका साथ हामीले थप कार्यक्रमहरू केन्द्रको निर्देशन बमोजिम गर्दै जाने नै छौँ। हिजो मात्र हामीले 7 दिने अल्टिमेटम दिएर ज्ञापन पत्र बुझायौँ। सिडिओ कार्यालय, प्रदेश सरकार, केन्द्र सरकार र गृह मन्त्रालयसम्म हामीले ज्ञापन पत्र बुझाएका थियौँ। अस्ति हामीले हातमा कालो पाटी बाँधेर काम गऱ्यौँ। यी यस्तो घटनाहरू भइरहँदा पत्रकार जगत एकदम स्तब्ध भएको छ, एकदम दुःख भएको छ, दुखित तुल्याएको छ पत्रकार जगतलाई। संविधानले व्यवस्था गरेको हक र अधिकारलाई प्रयोग गरेर हामीले कार्यक्षेत्रमा काम गरिरहँदा ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य होस्, पछि यो घटना नदोहोरियोस् भन्नको लागि आज हामी यहाँ भेला भइरहेका छौँ। घटना यस्तो छ, 15 गतेको घटनामा चाहिँ भिडियो खिच्ने क्रममा पत्रकार सुरेश रजकको आगोमा जलेर ज्यान गएको थियो। अन्नपूर्ण पोस्ट दैनिकको कार्यालय भवनको भुइँतला आगो लगाउनुका साथै ढुङ्गामुढा गरी क्षति पुर्याइएको थियो। कान्तिपुर टेलिभिजनको भवनमा ढुङ्गामुढा गरी क्षति पुर्याइएको थियो। हिमालय टेलिभिजनको सवारी साधनमा तोडफोड गरी क्षति पुर्याइएको थियो। पत्रकार दिनेश गौतममाथि आक्रमण गरी खुट्टा भाँचिदिएको थियो। फोटो पत्रकार निरज तामाङको क्यामेरा समेत उक्त घटनामा हराएको थियो। यी यस्ता सबै बेहोरा उल्लेख गरेर हामीले जिल्ला प्रशासन कार्यालय भक्तपुरमा हिजो ज्ञापन पत्र बुझाएका छौँ। दोषीलाई कडाभन्दा कडा सजायको माग, दोषी पत्ता लगाई कडाभन्दा कडा सजायको माग पनि हामीले गरेका छौँ। र पीडित परिवारलाई क्षतिपूर्ति र पीडितलाई जुन 15 गतेको घटनामा ज्यान गुमाएका सुरेश रजकलाई हामीले शहीद घोषणा पनि गर्न माग गरिरहेका छौँ। यसै सन्दर्भमा रहेर यहाँ उपस्थित हुनुभएका तपाईँहरूले पनि आआफ्नो भनाइ राखिदिनु हुन म आग्रह गर्दै सुरुमा पत्रकार महासङ्घ भक्तपुरका हाम्रा सल्लाहकार पुष्कर बुढाथोकीलाई आफ्नो छोटो मन्तव्यबाट सुरु गरिदिनु हुन म आग्रह गर्दछु।
उठ्नुपर्छ।
बसेर।
धन्यवाद अध्यक्षज्यू, सबै साथीहरूलाई, अग्रज र सबै सङ्घ सङ्गठनका प्रमुख, पत्रकार महासङ्घका पदाधिकारी, सदस्य, सबै साथीहरूलाई हार्दिक नमस्कार पनि। धेरै कुरा अध्यक्षजीले पनि बताइसक्नु भएको छ र हामीलाई थाहा पनि छ र हामी अहिले आन्दोलनकै क्रममा छौँ। हामीले अब प्रक्रिया मार्फत नेपाल सरकारको पनि ध्यान आकर्षण गराइसकेको हो। त्यसकारण विषयवस्तुका हिसाबले हामी सब अवगत र जानकारी भइसकेका छौँ। यो अहिले पछिल्लो सन्दर्भ भनेको फेरि पनि एकपटक नेपालको सिङ्गो पत्रकारिता चाहिँ दुखी भएको, मर्माहत भएको र एक किसिमले आक्रोशित पनि भएको अवस्था छ। कारण हाम्रै एउटा सहकर्मी, हाम्रो एउटा सहयोद्धा साथी चाहिँ रिपोर्टिङकै क्रममा यो आन्दोलनको, हामी पत्रकार भनेको वास्तवमा सत्य तथ्य उजागर गर्ने एउटा हामी वर्ग हौँ। त्यही सत्य तथ्य आम जनतामा चाहिँ प्रस्तुत गर्ने सन्दर्भमा चाहिँ एउटा हाम्रै सहयोद्धा साथीको चाहिँ हत्यै भनौँ, अब हुन भोलि पत्ता पनि लाग्ला, हामीले नेपाल सरकारलाई यसको घटनाको तथ्य सत्य के हो त पत्ता लगाएर दोषीमाथि कारवाही गर्न पनि यो देशव्यापी रूपमा, राष्ट्रिय रूपमा पनि हामीले दबाब दिइरहेका छौँ। त्यही अन्तर्गत आज पनि यो कार्यक्रम हो। त्यो भोलि सरकारले पनि पत्ता लगाउँछ। तर हाम्रो एउटा साथी रिपोर्टिङ क्रममा मारिएको छ, त्यसकारण त्यो के हो, त्यो घटना पत्ता लगाउनुपर्छ भन्ने पनि हाम्रो माग हो। अब र समग्रमा अहिले भन्नुपर्दाखेरि चाहिँ यो नेपालको सिङ्गो पत्रकारितामा चाहिँ फेरि पनि एकपटक कालो बादल ग्रहण लागेको छ भन्नुपर्छ। किनकि यो इस्यु भनेको हामीले एउटा सहयोगिता गुमायौँ, यो चाहिँ फेरि पनि अन्तर्राष्ट्रिय जगतमै पनि नेपालमा पत्रकारिता सुरक्षित छैन। पत्रकारिताको हिसाबले संविधानको प्रस्तावनामै पूर्ण प्रेस स्वतन्त्रता भनेर चाहिँ ग्यारेन्टी गरिएको छ, तर संविधानमा लेखिएको छ एउटा कुरा, व्यवहारमा अर्को भइरहेको छ। यो घटनाक्रम चाहिँ हामीले साथीभाइ हामी सबै यहाँ चर्चा गरिरहँदाखेरि यो जिल्लाको सन्दर्भमा, प्रदेशको सन्दर्भमा, देशको सन्दर्भमा यो चाहिँ अन्तर्राष्ट्रिय पत्रकार महासङ्घले पनि ध्यान आकर्षण गरेको विषय हो। किनकि नेपालमा अझै पनि पत्रकारहरू हामीले हिजो सशस्त्र युद्धका क्रममा होला 62-63 पट्टि विस्तृत शान्ति सम्झौता आइसकेपछि अब चाहिँ कम्तीमा पत्रकार जगत प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी छ र पूर्ण प्रेस स्वतन्त्रता छ। पत्रकारिता जगत एउटा सम्मानित पेसा हो, यसलाई चाहिँ आर्थिक र भौतिक हिसाबले सम्मानित ढङ्गले अगाडि लानु पर्छ भन्ने सन्दर्भमा चाहिँ चर्चा भइरहँदा फेरि पनि एउटा पत्रकार साथीको रिपोर्टिङका क्रममा ज्यान जानु भनेको चाहिँ फेरि पनि अन्तर्राष्ट्रिय जगतले समेत नेपालमा पत्रकारिता सुरक्षित छैन भन्ने चाहिँ एउटा म्यासेज छ। त्यो मात्रै होइन, सञ्चार गृहमाथि समेत दिन दहाडे एउटा उपत्यकामै रहेका, हजुर कुनै मुफसलका पनि होइन, उपत्यकामै रहेकै मिडियाहरूमाथि पनि आक्रमण भएको छ। त्यसकारण फेरि पनि हामीले हिजो पनि प्रेस स्वतन्त्रताका लागि, पत्रकारको हकहितका सन्दर्भका लागि लडेका थियौँ भने फेरि पनि अहिले यो समयमा पनि एउटा मैले अघि पनि भने पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी भएको भन्ने एउटा अवस्थाको चर्चा भइरहँदाखेरि फेरि पनि हामीले धेरै होइन, एउटा सामान्य नागरिकले पनि बाँच्न पाउनु पर्छ भन्ने सन्दर्भमा एउटा विशेष गरी हामीलाई सचेत वर्गमै राखे पनि एउटा पत्रकार मारिएको कुरा छ। त्यस कारण त्यसमा चाहिँ हामी, मैले अघि भने जस्तै हामी दुखित भएका छौँ, मर्माहत भएका छौँ र एक किसिमले आक्रोशित पनि भएका छौँ। हामी यो व्यवस्था त्यो व्यवस्था, यो वर्ग त्यो वर्ग, सरकार, विपक्षी दल, आन्दोलन दल जोसुकैले आन्दोलन गरे होस्, हामी के मात्रै चाहन्छौँ भने पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी हुनुपर्छ। पत्रकारमाथिको आक्रमण, हत्याहरूलाई अब आगामी दिनमा हामीले हुन त विगतमा पनि यस्ता घटनाहरू धेरै भएका हुन्, हाम्रा धेरै साथीहरू, धेरै अग्रजहरू चाहिँ शहादत प्राप्त गरेको इतिहास छ। तर हामीले त्यसमा थप साथीहरूले चाहिँ रगत बगाउन नपरोस्, शहादत दिन नपरोस् भनिरहँदाखेरि पनि अहिले पनि फेरि पनि यो घटना भएको छ। यो अत्यन्त दुःखद घटना हो। र म चाहिँ यो हामीले जिल्ला मार्फत, प्रदेश मार्फत, केन्द्र मार्फत दिने यो छँदैछ, यसमा थप अरू साथीहरूले पनि भन्नु होला। म चाहिँ अब भक्तपुरको अलिकति मलाई यही परिवेशमा अलिकति पत्रकारिताको सन्दर्भमा मलाई केही कुरा गर्न मन लागेको छ। मैले अस्ति पत्रकार महासङ्घको बैठकमा पनि भनेको थिएँ, वास्तवमा हामी जो मूलभूत रूपमा पत्रकारिता गर्छौँ होइन, जस्तो हाम्रो महासङ्घका धेरै साथीहरू हुनुहोला, उहाँहरूको होइन हिजो उहाँहरू मूलभूत रूपमै लाग्नुभयो होला, अर्थात् अहिले आंशिक रूपमा लाग्नुभयो होला। त्योभन्दा पनि मूलभूत पत्रकारिता गर्ने र पत्रकार महासङ्घको छाता सङ्गठनभित्र हाम्रा आबद्ध सङ्गठनमा आबद्ध, एकताबद्ध, लामबद्ध भएका साथीहरूका सन्दर्भमा चाहिँ विशेष गरी अध्यक्ष मार्फत म के अनुरोध गर्न चाहन्छु भने हामी चाहिँ यो राष्ट्रिय रूपमा नै चर्चा भएको छ, महासङ्घले पनि चर्चा गरेको छ, सरकारले पनि धेरै कुरा उठाएको छ होइन। तर अहिले पनि साथीहरू हामी मूलभूत पत्रकारिता गर्ने हामी साथी हाम्रो चाहिँ एकातिर घटनाक्रमले के पुष्टि गरिरहेछ भने हामी अझै पनि पत्रकारिता पेसा सुरक्षित छैन भनेर पुष्टि गरिरहेछ भौतिक हिसाबले, आर्थिक हिसाबले। र हामीले यो पत्रकारिता पेसालाई चाहिँ दिगो र सम्मानित पेसा होइन, भरपर्दो पेसा बनाउन चाहिँ अझै पनि नसकिरहेको सन्दर्भमा सरकारले गर्ने सन्दर्भमा हामीले घचघच्याउने, प्रदेशले गर्ने, स्थानीय सरकारले त्यो लाग्ने, तर हामी आफैले पनि अब कसरी जाने एउटा चाहिँ अलिकति वृहत, मैले त अध्यक्षज्यूलाई भनेको पनि थिएँ, यो नयाँ नेतृत्व आइसकेपछि योभन्दा अगाडि पनि आखिर हाम्रा मूलभूत समस्या त फेरि तिनै हुन्। एक दुई दिन कार्यशालै राखेरै होइन, कम्तीमा त्यसले राष्ट्रिय पनि म्यासेज दियोस्, कार्यशालै राखेर हामी पत्रकारहरूको चाहिँ यो भौतिक सुरक्षाका कुरा पनि त्यसमा आइहाल्छन्। त्यसमा पनि पेसाको जस्तो अस्ति यही हाम्रो हत्या भएको साथीकै उहाँको मिडियामा चाहिँ अझै कति महिनादेखि तलब आएको छैन, नपाएको भन्ने कुरा आएको छ है होइन। त्यो अवस्थामा काम गरिरहेको अवस्था छ साथीहरू होइन। त्यसमा हामीले दबाब दिने सन्दर्भमा त राष्ट्रिय रूपमा जोडिहाल्छ होइन, न्यूनतम पारिश्रमिकको कुरा होला के होला।
कता कता
अर्को चाहिँ हामी आफैले भक्तपुरका साथीहरूले होइन, महासङ्घमा आबद्ध हामी सबै छौँ, हामीले चाहिँ अब कसरी चाहिँ एउटा साथीले
ल अब कतिखेर हुन्छ यसो कुरा गर न एकपल्ट।
दुःखमा पर्दाखेरि कसरी सहयोग गर्न सक्छौँ, अर्थात् पत्रकार एउटा साथीलाई पत्रकारितामै कसरी टिकाउने, त्यो उसको श्रम र पसिना पत्रकारितामै कसरी टिकाउने सकारात्मक हिसाबले भन्ने हिसाबले पनि अलिकति मिडियाहरूलाई सशक्तिकरण गर्ने कुरा छन् होइन, स्वरोजगारमूलक मिडियाहरूको ती लगायतका सन्दर्भमा पनि अलिकति हामीले बसेर सबै हामी आखिर हामी नै हौँ, यसमा अब अझै सङ्ख्या थपिएला, तर मूलभूत रूपमा कसरी जान सकिन्छ भनेर पनि यो एउटा, किनकि यो राष्ट्रिय सन्दर्भमा हामी जोडिन्छौँ त्यो छँदैछ। अब हामी बेग्लै पनि एउटा बहस गरेर चाहिँ यहाँको पत्रकारितालाई, महासङ्घलाई, एउटा हाम्रो सदस्यलाई, अझ विशेष गरी जो मूलभूत रूपमा पत्रकारिता गरेर अगाडि बढिरहेको छ उसलाई चाहिँ यही पेसामा होइन कसरी टिकाउने भन्ने सन्दर्भमा पनि अलिकति केही खाका कोरेर होइन हामी आफू पनि जस्तो धेरै जिल्लाहरूले केही अभ्यास गरेका छन् क्या, धेरैले चाहिँ होइन पत्रकारहरूको जीवन बिमा आफैले गरिदिएको अवस्था छ महासङ्घ धेरै संस्थागत रूपमा चाहिँ होइन, त्यो सन्दर्भमा होला। अनि अर्को चाहिँ वरिष्ठ ज्येष्ठ पत्रकार एउटा समय उमेर तोकेर चाहिँ उहाँहरूलाई चाहिँ राज्यले दिने अलग छँदैछ, फेरि पत्रकार महासङ्घले पनि मासिक रूपमा चाहिँ एउटा रकमको व्यवस्था गरेका लगायत धेरै धेरै उदाहरणहरू छन् होइन। हामी कसरी सक्छौँ यहाँका हस्पिटलहरूमा निःशुल्क होइन, जस्तो सरकारले घोषणा गरेको छ पत्रकारको निःशुल्क सेवा, तर निःशुल्क खासै पाइरहेको त अवस्था छैन। त्यसकारण ती कुराहरूमा हामीले एकताबद्ध भएर लाग्न सक्यौँ भने, नभए चाहिँ यो पत्रकारिता पेसा चाहिँ पत्रकार छु भन्नको लागि मात्रै हुने हो कि होइन। कुनै जस्तो एउटा सरकारी जागिरी भएको भए होइन, सामान्य एउटा सिपाही नै भएको भए, सामान्य एउटा नेपाल सरकारको कर्मचारी भएको भए त उसले त बितेको साथीले त आर्थिक सेफ्टी त राम्रै हुन्थ्यो, तर अहिले त उसको त आखिर पाउने हिसाबले सुविधाले त केही छैन। जो एउटा 5-6 महिनादेखि 2-4 महिनादेखि तलब पाएको छैन भने अरू के अपेक्षा। अब अहिले त त्यो सबैको प्रेसर पर्दाखेरि आर्थिक हिसाबले जुट्ला पनि बेग्लै कुरा हो होइन। त्यस कारण हामीले त्यसरी पनि हामी एउटा महासङ्घको सदस्य, एउटा मूलभूत पत्रकार साथीलाई चाहिँ कसरी आर्थिक हिसाबले बलियो बनाउने हिसाबले पनि अगाडि लागौँ भन्ने मेरो चाहिँ यो चाहिँ मूलभूत हाम्रो सन्दर्भ मैले अघि भनिहालेँ। त्यसलाई पनि सशक्तिकरण गरेर यहाँको सबै सङ्घ सङ्गठनका प्रतिनिधि सङ्घ सङ्गठन बसेर यहाँ हामी सबै साथी हाम्रै प्रेस युनियनको अहिलेको अध्यक्षज्यू हुनुहुन्छ, मेरो पालाको उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँ अहिले आफै अलिक पत्रकारितामा इनेक्टिभ जस्तो हुन थाल्नु भएको छ। त्यो पनि उहाँको पनि त आखिर यही पेसामा बस्ने, यही पेसामा मूलभूत रहने ठुलो आकाङ्क्षा थियो, तर एक किसिमको बाध्यताले अलिकति साइड लाए जस्तो हुनुभएको छ। उहाँ कुनै लेखन हिसाबले, प्रतिभाको हिसाबले कमजोर मान्छे होइन होइन, त्यो मैले चिनेको छु नजिकबाट। त्यो चाहिँ बाध्यताले अझ नयाँ साथीहरूलाई पनि अझ मैले त्यो कुरा भन्न खोजेको। अब हामी किनकि हाम्रो रमेश दाई, पेशल सरहरू, हाम्रो अग्रज साथीहरूलाई त सबै कुरा थाहा छ होइन, एक एक गरी चिन्छौँ पनि। त्यसमा त्यो हिसाबले चाहिँ अलि अगाडि लानुपर्छ कि हामीले अलिक थप अलि अतिरिक्त मेहनत गर्ने हो कि भन्ने पनि मेरो यो आग्रह हो। लामो भएकोमा क्षमा माग्दै अहिले यति टुङ्ग्याएँ। धन्यवाद।